फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू यहाँ आइसकेको छैन, तर यो ठाउँको नाम के हो मलाई पनि थाहा भएन।
अब चाहिँ यहाँ बाराताल पुग्नलाई चाहिँ 10-15 मिनट धेरै भयो।
ल होइन सक्नुहुन्छ यतापट्टि। आज यो मेरो स्कुटरले आमा ढुट्टु अफरोड खायो यार आमा, त फर्स्ट टाइम के। अब हाम्रो घरतिर त यति साह्रो अफरोड त छैन होइन साथीहरू। उकालो पनि फेरि लास्टै के, उकालो भए पनि त केही भएको थिएन मलाई, तर अफरोड चाहिँ नभइदिएको भए हुन्थ्यो के होइन। यो पर्यटकीय क्षेत्र भएको रहेछ कि, यति यति मान्छेले मिलेर सहयोग गरेको रहेछन् कि होइन। अनि त्यही हो, यो चाहिँ मलाई एकदम राम्रो कुरा लाग्यो, किनकि अब यो भगुन्डे त एउटा लेक ठाउँ हो, विगत जस्तै ठाउँ हो होइन। अनि यो लेकमा को आउँछ र घुम्न, थुक थुक गरेर छ्याथ्याएर थुक गर्नुभन्दा यहाँका सम्पूर्ण व्यक्ति मिलेर चाहिँ हामीहरूले यो भगुन्डे यो लेक ठाउँलाई एउटा मान्छेहरू घुम्न आउने पर्यटकीय क्षेत्र ठाउँ बनाउनुपर्छ भनेर चाहिँ यहाँका सम्पूर्ण व्यक्तिहरूले चाहिँ मिलेर आफूले जति सकिन्छ त्यति नै मिलेर चाहिँ पैसा उठाएर चाहिँ जुन यो मन्दिरदेखि लिएर यो डुङ्गादेखि लिएर यो तालदेखि लिएर अनि यो वरिपरिको डेकोरेसनदेखि लिएर होइन, यो चाहिँ एउटा राम्रो पछि लाग्यो के हो। एउटा भगुन्डे जस्तो ठाउँमा, लेक जस्तो ठाउँ भनौँ न, लेक जस्तो ठाउँमा होइन मान्छेहरू घुम्न आउन्, मान्छेहरूले आहा यो जस्तो कि अब ठाउँ ठाउँमा अब जस्तै कि यहाँका मान्छेहरू मिलेर चाहिँ हाम्रो गाउँलाई पनि चिनाउनुपर्छ भनेर चाहिँ हो यो गाउँ यो ठाउँलाई चाहिँ बराहताल भनिएर चाहिँ एउटा मान्छेहरू घुम्न आउनको लागि चाहिँ यो बराहताल भएको रहेछ है साथीहरू।
बात बसिरहेको।
सो यसरी बस्नको लागि चाहिँ एउटा यो भनौँ न एउटा भरिया एउटा चौतारोमा बस्दाखेरि होइन त्यसलाई कति आनन्द मिल्छ हो। यो ठाउँमा पनि मान्छेहरू घुम्न आउँदाखेरि कोही थाकेर आएको हुन्छ, अब हिँड्ने मान्छेहरू अब कोही गर्मीले गरेर अब थाकेर आएको हुन्छ होइन। सो त्यही कारणले पनि तर यो थाकेर आउने मान्छेको लागि चाहिँ यो विश्राम बनाइएको चौतारी रहेछ होइन। यस्तो मलाई त अब आएपछि के फर्किनु है साथीहरू, यस्तो दुःख गरेको छ, अब बाटो अप्ठ्यारो छ, ह्या म जान्छु भनेर नि भन क्या साथीहरू। अब त्यत्रो उठ्रानबाट त्यत्रो पेट्रोल खर्च गरी गरी आइएछ यार होइन। यो भयो बाटो
मेरै साथीहरूलाई
छैन बा, बाउलुङकै माथि आइएछ हेर त अभिषेक।
म त नि
हाम्रो गाउँबाट आउनुभन्दा बाउलुङबाट आउनु नजिक हो यार।
म ढिलो हुन्छ।
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारो मित्र साथीहरू, खास तौरमा चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ अभिषेक र म होइन हाम्रो यो भगुन्डे भन्दा उता पारी चाहिँ बाराताल घुम्न जाँदैछ। सो आजको भ्लग के कस्तो हुन्छ I don't know back of the time, so let's see होइन गाइस। अब चाहिँ म होइन जस्तै कि अब यो हेलमेट त अब त्यति बेटर त छैन कि बट तर पनि यो हुन्छ नि त यहाँ यसमा मोबाइल राखेर जस्तो एउटा म मोटो भ्लग जस्तै गर्नेछु होइन। सो अब त्यही हो, अब आजको दिन के कस्तो हुनेछ हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु होइन। सो
म देखिनु पर्यो बेलुका, देखिनु पर्यो बेलुका।
मैले चाहिँ अघि यिनीहरूको एउटा इन्टरभ्यू ल्याएको, जस्तै कि यिनीहरूको परिचय ल्याएको क्लिप्स बनाएको थिएँ होइन, तर मैले भिडियो सुट गर्छु भनेको कहाँ होइन भनेको, तर भएको रहन्छ नि एकचोटि फेरि गर्छ है। हे त्यो नरन अलिक त्यहीँ राखेको अलिक त्यो पखेन यहाँ भाइहरूको इन्टरभ्यू लिनु छ, के कहाँ जानु छ र पखे एकैछिन बस ल।
यहाँ ढिलो भयो। भनेर हिँडेछु यार।
अब तिम्रो नाम है, तिम्रो नाम के नि भाइ?
दिप्सन।
दिप्सन के?
सलामी मगर।
ए अनि घर कता नि?
ए पाक्जा।
ए अनि कति कक्षा रे?
एट।
ए अनि तिम्रो नि?
किरण थापा।
किरण के? ए अनि घर कता?
कलुवा।
ए कुबेर अङ्कलको छोरा रहेछ होइन। ल आज भन्नुपर्छ, ल बिहे हुनुपर्छ। अनि कति कक्षा नि?
8 कक्षा।
ए अनि तिम्रो नाम नि?
आहान।
ए आहान के रे?
मल्ल ठाकुर।
ए कति कक्षा रे? ए कति वर्ष भयो?
म 14।
ए ल ल।
अनि तिम्रो नाम के नि?
विपिन रिजाल।
विपिन के? ए कति कक्षा पढ्छौ त?
बाहुन बाहुन प्योर बाहुन।
ए ल ल राम्रोसँग पढाऊ केटा, अब आफू त यस्तै भयो हेर।
त्यसको इन्टरभ्यू लिनु न त।
कसको?
यो भाइको।
कुन भाइ? ए भाइ तिम्रो नाम के हो र?
सब
उसब के?
उसको भाइ जस्तो लाग्यो त्यो
पौडेल हो। घर कता नि?
त्यहाँ माथि त्यही हो।
ए कति कक्षा पढ्छौ?
दुर्गा बिचको छोरा हो र।
हजुर
कति सुन, कति कक्षा पढ्छौ नि भाइ?
म
ए ल ल ल ल सबै राम्रोसँग पढ है।
सबै सँगै
ओए गाडी हो क्या बिग्रिन्छ।
ल ल ल है त भाइहरू बस। ल ल बाई, सबैजनाले बाई गर न।
म जाने हो र, म यहीँ बस्ने भाइ भन्छस् मलाई।
ल ल बाई, ल पछि गएर भाइ।
ल आइज चलै।
ल you can go please back side भन्दा
के र गाडी चलाउनु न मैले
त्यस्तो नबोला नि अरे।
गाडी भन्दा अनि के सुनिन्छ त?
यता भाइहरू म लागेको होइन, राम्रोसँग बस है। ल ल
ए यार हिँड त यार पागल नबने यार तैँले यार।
दाइ कति पुरानो हो?
के हो यो भाइ भयो लगभग 10-15 वर्षै भयो, 13 मोडल हो।
ए ल है त साथीहरू, हामीहरू चाहिँ बराहताल घुम्न हिँडेको होइन। सो आजको यो दिन के कस्तो हुन्छ होइन, तपाईँहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला है त। ल म चाहिँ लागेँ है साथीहरू। तर साथीहरू अगाडिको भ्यू देखिन्छ कि देखिएको छैन होइन साथीहरू, मलाई पनि थाहा छैन होइन, तर स्पिड चाहिँ चलाएको देखियो होला है साथीहरू। त लास्ट झल्किरहेको आयो साथीहरू यार। अभिषेक अलिक पछि आउँछ, हेर्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ ह्यान्डल छोडिदिएको छु है त। सो हेर्न सक्नुहुनेछ साथीहरू, मैले यो अगाडिको गाडीले चाहिँ कता हिँडेको कुन र तिमी त र ए आमा ल ल सेफ राइड है ल ल my God.
ओ हेलो, कता हो? कहाँ हो? दिउँसो होलान् के रे?
म चाहिँ अब यहाँबाट उ गर्नुपर्छ है साथीहरू। सो हामीहरू चाहिँ अब जाने भनेको चाहिँ बराहताल हो र हामीहरू चाहिँ त्यहाँ दुईवटा बाटो छ होइन साथीहरू, त्यहाँबाट चाहिँ हामीहरू उकालोतर्फतिर लाग्नुपर्ने हुन्छ होइन। सो त्यही हो साथीहरू।
कहाँ हो हिँडेको?
ए न्युट्रलमा हो क्या, अनि तेलको सेभिङ त गर्नु पऱ्यो क्या साथी, आफू न्युट्रलमै हो। ल ल फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू गल्लो खोलामा आइसकेको छौँ होइन। अब यहाँ चाहिँ दुईवटा बाटो रहेको छ, हेर्न सक्नुहुनेछ यहाँ दुईवटा बाटो छन् होइन। सो हामीहरू चाहिँ यो तल्लोलाई क्यान्सल गरेर चाहिँ हामी उपल्लो बाटो जानुपर्ने हुन्छ। सो अब म चाहिँ जस्तै कि भनौँ न, तपाईँहरूलाई थाहा नै होला यो बाटो चाहिँ हामी मालढुङ्गा पुगिन्छ भने यो बाटो चाहिँ गल्लो खोलाको उपल्लो होला, अब भगुन्ठे अरू भए सबै ठाउँमा पुगिन्छ के। सो अब हामीहरूले चाहिँ घरदेखिबाट पनि जान्थ्यौँ, तर हामीहरू चाहिँ यो बाटो हुँदै उपल्लो जान्छौँ है त। गर्दाखेरि देख्दाखेरि मैले त साथीहरू बाटो छैन भनेको क्या, यहाँ चाहिँ बाटो मर्मत हुँदै रहेछ है साथीहरू।
आमा यहाँ माथि चाहिँ अलिकति ग्राभेल गरेको रहेछ होइन। सो हेर्न सक्नुहुन्छ। है टेरीका साथीहरू, यो बाटो होइन उकालो पनि उकालो आए, तर घुम्टी भन्नुहुन्छ भने घुम्टी पनि लास्ट घुमाउरो रहेछ के। जस्तो कि हामी फेरि यसरी घुमिन्छ, फेरि यसरी घुमिन्छ, फेरि यसरी घुमिन्छ होइन, लास्ट घुमाउरो रहेछ यार। तर भनौँ न यो स्कुटीले चाहिँ बाटोमा त्यस्तो धोका चाहिँ नदिए हुन्थ्यो जस्तो लाग्छ है। हामीले चाहिँ अब बरातल जानको लागि चाहिँ धेरै होइन, जम्मा 2 लिटर तेल ल्याएर हिँडेको होइन। सो अब हेरौँ। फाइनल्ली साथीहरू होइन, यो उकालोसम्म मजाले तानेको क्या, ट्रनबाट त्यत्रो मजाले तानेको होइन। तर चाहिँ कहाँनिर आएर ट्याक्क फस्यो भन्दाखेरि त्यही न यहाँ ट्र्याक्टर होइन फस्यो होला सायद, त्यही भएर चाहिँ यहाँ चाहिँ अलि गाह्रो गऱ्यो होइन। सो अब चाहिँ यहाँबाट चाहिँ अभिषेकले चलाउने छन् होइन। सो यहाँबाट बाटो कस्तो छ मलाई त थाहा छैन, अब अभिषेकलाई पनि थाहा होला है त। ल अब यहाँदेखिबाट अभिषेकले चलाउँछन् है त।
अनि मनी बस बस
ल हेर्नुहोस् बाटो यस्तो अफरोड छ साथीहरू, के भन्ने अब। ए बा
बस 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 कहाँ तान्छ।
यस्तो अफरोड छ यार साथीहरू। तानेन हो तानेन साथीहरू, सहन्छ सहन्छ, तानेन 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 हो साथीहरू, तानेन। माथिसम्म जाऊ जाऊ जाऊ, चलो चलो। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू यो डाँडामा आइसकेको छैन। अभिषेक तिमीले यो डाँडाको नाम थाहा छ?
यो पहिला चाहिँ थाहा थियो यार, अहिले मैले बिर्सिसकेँ यार।
सो तपाईँहरूलाई चाहिँ होइन यो डाँडाबाट यस्तो मजाको भ्यू छ कि है साथीहरू, हेर्नु न त्यहाँदेखिबाटदेखि लिएर अनि यो हाम्रो बाउलुङ बजार हेर्नु कति नजिकै देखिरहेछ। तर मेरो जुमिङ क्वालिटी त्यति छैन है साथीहरू। ल हेर्नुहोस् यो बाउलुङ बजार भयो होइन, हेर्न सक्नुहुनेछ यो बाउलुङ बजार आमा आमा। अनि त्यहाँमाथि पञ्चकको ठाउँमा हेर्न सक्नुहुनेछ। अब यता चाहिँ यो पाङ भयो होइन, सो त्यो डाँडो भयो। यस्तो बब्बल मिठो भ्यू देखिरहेको साथीहरू पुरा होइन। यसरी डाँडा काँडामा बस्दा अनि वरिपरिको डाँडा काँडा हेर्दा, ए भनौँ न यसरी डाँडामा बस्दा होइन, भनौँ न यसरी डाँडामा बस्दा होइन, अनि डाङ्गा वरिपरिको डाँडाको भ्यू हेरेर अनि ट्याक्क यसरी यसरी हरियाली हेऱ्यो होइन, यसरी हरियाली हेऱ्यो, आमा आमा यो जस्तो मजा के हुन्छ र साथीहरू, अरू त केही हुँदैन। म एकैछिन यसलाई चाहिँ ट्याक्क लाएर यो डाँडालाई हेरेको ट्याक्क एउटा टोनमा राख्ने भिडियो बनाउँछु है त। फाइनल्ली साथीहरू हामीहरूले चाहिँ यो डाँडामा बसेर होइन ट्याक्क लाएर यो डाँडामा बसेर स्कुटीलाई अझ त्यहाँ भएको स्कुटीलाई यहाँ राखेर छेउमा राखेर फोटोसोटो खिच्यो, सिनेमेटिक भिडियो बनाइयो होइन, अब युट्युबको लागि बनाइयो होइन।
टिकटकको लागि नै बनाइयो। सो अब यो स्कुटीलाई चाहिँ यताबाट पार गर्नेछौँ है त। अभिषेक, हामी के यो बरातल यो डाँडो हुँदै कट्नुपर्छ, यो डाँडो कट्नुपर्छ, यो डाँडो पछाडि हो।
कहाँ त्यो डाँडा पछाडि हो
ल भर्खरै म दिन्छु। ल आराम आरामले है, पक्का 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 म पेलिदिन्छु। ल केटाहरूले पछाडि बसेर भिडियो बनाऊ भन्दाखेरि होइन ह्यान्डलसँग अगाडिको भ्यू देखाउनै सक्दैन। मैले देखाउँछु है। अस्ति अरुणले कस्तो, अस्ति नै मसँग बोल्दाखेरि अरुण कस्तो बनाएको थियो, अनि गणेशले पनि कस्तो बनाएको थियो भिडियो। छ्या बा सोलिङ गरेको उकालो आयो साथीहरू, सोलिङ गरेको उकालो स्पिडमा आएछ। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू यहाँ आइसकेको छैन, तर यो ठाउँको नाम के हो मलाई पनि थाहा भएन।
अब चाहिँ यहाँबाट बारातल पुग्नलाई चाहिँ 10-15 मिनट धेरै भयो।
ल होइन सक्नुहुन्छ यतापट्टि भ्यू। आमा आज यो मेरो स्कुटरले आमा ढुट्टु अपलोड खायो यार आमा, त फर्स्ट टाइम के। अब हाम्रो घरतिर त यति साह्रो अफरोड त छैन होइन साथीहरू। उकालो पनि फेरि लास्टै के, उकालो भए पनि त केही भएको थिएन मलाई, तर अफरोड चाहिँ नभइदिएको भए हुन्थ्यो के होइन। ल अनि त्यहाँ अफरोड। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू भकुन्डे होइन र यो
बारातलै आइयो क्या।
बरातलै आइयो है साथीहरू। त्यो डाँडो छ नि, ऊ त्यो डाँडो चाहिँ फिल्टर भयो होइन। ल हेर्नुहोस्, ए बाप रे बाप।
तल जाने भनेको यही बाटो हुँदै हुन्छ है साथीहरू। अघि चाहिँ होइन न्युट्रल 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 है। अघि चाहिँ कस्तो भयो भने साथीहरू होइन, त्यहाँ हामीहरू चाहिँ यो बाटो क्यान्सल गरेर उपल्लो बाटो गएको थियो होइन। अनि माथि गएर सोधेको अनि होइन रहेछ। अनि तपाईँहरू अघि जुन बाटो आउनुभयो अनि हो त्यही बाटो जानु पर्छ होइन। सो सन्ता गर्नु मुदी ए यस्तो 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 चाहिँ नखोज्यौ के।
पछि बस्का लास्ट आउने। ओहो बाटो
हामीहरू चाहिँ यार बरातल जानको लागि चाहिँ होइन बाटो सोध्दै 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 हिँड्दा है यस्तो त नभयो कि कति थाहा त लड्न पनि लड्यो क्या साथीहरू होइन। अनि यस्तै हो क्या, अब कहिले नआएको ठाउँ नचिनेपछि यस्तै गाह्रो हुन्छ त नि, अब सोध्दै सोध्दै हिँड्नुपर्ने। अनि दुई तिनजना मान्छेलाई सोध्यौँ हामीहरूले। अनि त्यहाँ चाहिँ अघि चाहिँ एउटा बाटो मिस्टेक गरेर होइन बेकार तेल मात्र खर्च गरे, पछि त चलाउँछ यार साथीहरू लास्ट के। अनि के आने होइन, अब हामी पनि अब त्यस्तै त्यस्तै भएका मान्छे हौँ। अनि कि मेरो मतलब कि अब कता कन्टेन्ट राम्रो पाइन्छ भनेर टुल्ने मान्छे, अनि तेल बचाउने, अनि कमाइ छैन, अनि बिना कमाइमा घुम्ने त्यस्तो मान्छे, अनि बा आमालाई सताउने खालको मान्छे पऱ्यौँ होइन। तर हाम्रो यो सताएको होइन, हाम्रो यो स्ट्रगल हो। हामीले पनि यसमा होइन छुट्टै एउटा भविष्य देखेका छौँ कि साथीहरू। त्यही भएर चाहिँ हो अहिले चाहिँ मसँग त्यति धेरै सब्सक्राइबर नहोला होइन, अरे मसँग के त्यति धेरै सब्सक्राइबर छैन होला हो। मैले चाहिँ ठाउँ ठाउँमा गएर भिडियो बनाएँ भने होइन मसँग सब्सक्राइबर बढ्ने चान्स हुन्छ, अनि युट्युबको वाच टाइम बढ्ने चान्स हुन्छ होइन। यिनै यिनै कुराले त हो नि होइन। अब भनौँ न मान्छेहरूले कन्टेन्ट राम्रो पायो भने, मान्छेहरूले कन्टेन्ट राम्रो मन पराइदियो भने चाहिँ होइन, त्यही हो, मान्छेहरूले कन्टेन्ट राम्रो पायो भने होइन हेर्न इच्छुक गर्ने त हुँदैन। अब यति कन्टेन्टै राम्रो छैन भने मान्छेहरूले कसरी हेर्छ त नि होइन साथीहरू, भन्नु त हो नि। अब त्यही त हो नि, मान्छेले जे कुरालाई पनि भनौँ न अब बजारमा राम्रो कुरा बिग्रिरहेको छ भने त्यो मान्छेले राम्रै कुरालाई किन्छ कि, त्यही हो। अब हामीले पनि होइन यसरी ठाउँ ठाउँमा गएर भिडियो बनाइयो, राइड गरियो, अनि त्यहाँभित्र अब हामीहरू ठाउँ ठाउँमा घुम्न गइन्छ नि त। अनि त्यहाँभित्र अब हामी त्यहाँ घुम्न गइसकेपछि के के भयो हामीहरूले त्यो सत्य कुरो भन्नु कि, जस्तै कि अब हामीहरूले ए हामी घुम्न गइयो यस्तो यस्तो भयो त्यस्तो त्यस्तो भयो भनेर अब गफ लगाउनु भन्दा पनि हामीहरूले त्यहाँ गएर के के कुरो भोगियो होइन, के के कुरो भोगियो त्यो मान्छेहरूलाई सत्य भनेर ओ बा फाट्यो कलो। अनि ओ म होइन त आमा अभिषेक, त्यो मान्छेले कताबाट जानु भन्थ्यो रे, तल्लो हो।
हजुर यो त भनेको त
यस्तो बाटो नचिनेर यस्तो गाह्रो हुन्छ त नि साथीहरू यार। यहाँ तिनवटा बाटो छ, त्यो तल्लो बाटो जानु भन्थ्यो क्या त्यो मान्छेले। अनि त्यही भएर अभिषेकलाई मैले बाटो हिँड्न लगाएको। ल आऊ बस।
रामगुरु
यस्तो हेर्नु न बाटो नै यस्तो खतम छ कि साथीहरू।
स्कुटरको लागि बन्ने बाटो नै होइन क्या, बाइक गर्दा सही।
होइन त नि।
अब मेरो बाइक भयो भने दुईजनै आउनुहुन्थ्यो नि साधन साधनमा है।
यस्तो आएको यार। म त अब आएपछि के फर्किनु है साथीहरू, यस्तो जोखा गरेछ, अब बाटो अप्ठ्यारो छ, ह्या म जान्छु भनेर नि भन क्या साथीहरू। अब त्यत्रो उट्रानबाट त्यत्रो पेट्रोल खर्च गरी गरी आइएछ यार होइन। यो भयो बाटो
बाबा मेरै पारा होला
म त्यस्तो छैन बा, बाउलुङकै माथि आइएछ हेर त अभिषेक।
म त नि यार
हाम्रो गाउँबाट आउनुभन्दा बाउलुङबाट आउनु नजिक हो यार।
नजिक होला।
तिम्रो सृष्टि बहिनीलाई क्या गर्लफ्रेन्डलाई बोलाएको भए भने क्या
ए के के बोल्छ
.
दृष्टि पनि दियो।
कुनै लड्ने छैन के। म single. I see you baby. Oh my God.
यस्तो गरेर
यहीँ आइसक्यो त है, बाँकी नै है।
फाइनल्ली साथीहरू हामीहरूले चाहिँ त्यो डाँडाबाट देखिरहेको थियौँ कि बराहतालको मन्दिर अनि तालहरू देखिरहेको थियौँ होइन। सो अब त्यही हो साथीहरू, अब यहाँबाट धेरै टाइम नि लाग्दैन है।
यो चिया ढोकाउँदै हिँडेको त
हेर त बाटो साथीहरू कस्तो अप्ठ्यारो छ यार।
कस्तो उलो यो यार,
सासै फुङ्गे बनाएको त यार साथीहरू यार। ए पनि आवश्यक अलिक पैसा त। राइट, लास्ट गाह्रो बनायो यार मेरो स्कुटरले क्या साथीहरू। यस्तो अफर त कहिल्यै भेटेको थिएन यार, फर्स्ट टाइम हो आज। राइट, पल्टी छ र।
कहाँ ओर्लिने?
राइट, यस्तो मायाको बाटो। अब के भन्छ स्कुटरको माया पनि लाग्छ यार। तर अब यो बाटो चाहिँ स्कुटर चाहिँ क्लियर आउँदै हुन्न मैले साथीहरू, लिनु न हो साथीहरू। अब त
अब आएछ भने आफ्नो बाइकमा आउँछ क्या।
तिम्रो बाइकमा हुन्छ।
यसलाई त हालै न अब तेरो पालो यो
अहिले त्यो लोटाउनु क्या झ्याप्प असल त।
यार। मैले के तर लास्ट टिप लोग्यो नि त हेर्ने
मैले झ्याप्प लोटाएको छैन क्या, त्यही अगाडि ढुङ्गो पऱ्यो कि यति ढुङ्गो पऱ्यो, ढुङ्गो परेर लडाएको छु, नत्र भए त यसरी हिँड्दा हिँड्दा लडाउने चान्स त।
उसले माथि राख्नु
साथीहरू यो बराहताल आउनको लागि चाहिँ बाउलुङ बजारका मान्छेहरूलाई चाहिँ त्यति टाढो देखिँदै मैले। ल हेर्नुहोस् यो बजार भयो, अनि यहाँ बिचमा खोल्सा चाहिँ पुल भयो गुठीको, अनि त्यहाँबाट यसो आउने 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 यहाँबाट आएपछि यो बाटो हुँदै आएपछि डाइरेक्ट बराहताल आइँदो रहेछ। अब हामीहरू बराहताल जानको लागि चाहिँ यो डाँडो हुँदै कट्नुपर्छ कि साथीहरू, अनि बल्ल हामीहरू बराहताल आइन्छ। तर हाम्रो घरदेखिबाट बराहताल आउनको लागि चाहिँ मैले बाउलुङ बजारलाई सर्टकट भने यार। अब हाम्रो घरदेखिबाट यस्तो घुमेर आइयो कि होइन हाम्रो, तर बाउलुङ बजारबाट भन्दा हाम्रो घरदेखिबाट भन्दा बाउलुङ बजारकोलाई बराहताल आउन चाहिँ एकदम सर्टकट माने होइन। हेर्नु न यतिमै बजार अनि यहाँ गुटीको पुल, अनि त्यसपछि यो गाउँ हुँदै बाटो चढ्दै चढ्दै आएपछि भनौँ न यहाँ बराहताल आयो। त्यही त हो नि। फाइनल्ली साथीहरू हामीहरू चाहिँ बराहताल आइयो, बराहताल आइयो। कहाँ ट्राफिक भयो क्या?
ट्राफिक भएको यहाँ छैन अब ट्राफिक छ।
ल
फाइनली यता हेरौँ त ल।
फाइनल्ली साथीहरू हामीहरू चाहिँ बराहताल त आइयो कि होइन। तर बराहताल आउनुभन्दा अघि चाहिँ हामीहरूले त्यो स्कुटीमा के कस्तो दुःख पायौँ भन्दाखेरि होइन, अब एक समय त हाम्रो अभिषेक सरले लडाए त्यस्तो बाटोमा, बाटो समय थियो, अब त्यहाँ अलिकति पानी पानी थियो होइन, अब लडाए। म चाहिँ अब ऊ चाहिँ भागिहाल्यो, म चाहिँ अब टाउको जोतिहालेँ होइन
म त जान जान ढोकाएको छ टाउको।
के त्यही हो। अनि एक समय चाहिँ स्कुटी चाहिँ अब लास्ट थोत्रो भयो कि, एकदम अफरोड छ है। अनि अब एउटा न एउटा समस्या चाहिँ स्कुटीमा आएको छ। तर मैले कहिले पनि यसरी स्कुटीलाई अफरोडमा हालेको थिइनँ होइन, फर्स्ट टाइम हो। तर ढुट्टु खायो। तर अर्कोचोटि आउँदाखेरि चाहिँ यसरी आउने छैन, आए पनि अब यहीँको बाइक हुन्छ एउटा, अनि एउटा मेरो स्कुटी हुनेछ, त्यसरी आउनेछौँ होइन। सिङ्गल सिङ्गल भएर डबलमा चाहिँ म आउने छैन होइन। अनि त्यही हो। अनि त्यसपछि के भयो भने त्यही हो, अब हामीहरू चाहिँ बाटो मिस्टेक गरेर होइन त्यत्रो टाढो गयो होइन। अनि बाटो अनि के अरे अब हामीलाई यो बराहताल आउने बाटो थाहा नभएर चाहिँ धेरै जस्तो मान्छेलाई सोध्यो, लगभग 3-4 जना मान्छेलाई सोधियो होइन। सो अब यहाँ आयो होइन, अब एकैछिन घुम्नेछौँ अनि म तपाईँहरूलाई यहाँको बारेमा केही कुराहरू भन्नेछु। Welcome to the holy land of Baraha temple and lake, Panapa 10 Baraha, oh sorry Bhagunde, height 100 1350 metre area, coverage 2826 metre, promoter Daha YouTube के हो, दाहा युथ क्लब, युवा क्लब बानापा 10। यो भकुण्डे चाहिँ, यो भकुण्डे एरिया चाहिँ जस्तै कि हाम्रो बानापा 13 पोइन्टबाट छ भने यो चाहिँ 10 नम्बर पर्दो रहेछ है त। बानापा 13 बागलुङ नगरपालिका 13 पर्दो रहेछ, ए सरी 10 पर्दो रहेछ। हाम्रो चाहिँ बागलुङ नगरपालिका 13 पोइन्टबाट गाविस पर्दो रहेछ। अब ट्याक्क यो भकुण्डेको गाविस भनेको यो भकुण्डे नै रहेछ है साथीहरू। सो हेर्न सक्नुहुनेछ यहाँ बारातालमा आएका छौँ। अब मेरो यो मोबाइलमा धेरै चार्ज पनि छैन, म अब छिटो मिठो एकदम सर्टकट बनाएर चाहिँ म यो ठाउँ घुमेर जान्छु। यहाँनिर चौतारी पनि रहेछ क्या साथीहरू, हेर्न सक्नुहुनेछ। आमामा जे छ होइन, अब गर्मीको सिजनमा होइन, गर्मीको सिजनमा ट्याक्क अब यो बिचमा जाऊँ भने त शीतल ताप्न पाइँदैन यहाँ, किनकि यस्तो पानीको ताल छैन सक्नुहुनेछ वरिपरि। अनि अब जस्तै कि मानौँ, जस्तै कि अहिले हामी स्कुटीमा आयौँ होइन, स्कुटीमा आउँदाखेरि हामीलाई त्यति घाम त भएन। अब यो ठाउँमा कोही घुम्दा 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 घुम्दै एकदम गर्मी भएर एकदम घाम भएर चाहिँ तर ट्याक्कै यसरी बस्नको लागि चाहिँ एउटा यो भनौँ न एउटा भरिया एउटा चौतारोमा बस्दाखेरि होइन त्यसलाई कति आनन्द मिल्छ हो। यो ठाउँमा पनि मान्छेहरू घुम्न आउँदाखेरि कोही थाकेर आएको हुन्छ, अब हिँड्ने मान्छेहरू अब कोही गर्मीले गरेर अब थाकेर आएको हुन्छ होइन। सो त्यही कारणले पनि तर यो थाकेर आउने मान्छेको लागि चाहिँ यो विश्राम बनाइएको चौतारी रहेछ होइन। अनि यहाँ रह्यो एउटा मन्दिर। अब यहाँ चाहिँ तर यहाँ चाहिँ कुन सिजनमा अरे क्या एकदम ठुलो पूजा हुन्छ अरे क्या यो मन्दिरमा, तर मलाई थाहा भएन होइन। तर कुन सिजनमा अरे ठुलो पूजा हुन्छ भन्ने चाहिँ मैले सुनेको छु, तर कुन सिजनमा हुन्छ भन्ने त थाहा छैन। तर जे भए पनि यहाँ चाहिँ एउटा न एउटा सिजनमा चाहिँ ठुलो पूजा हुन्छ अरे क्या, बुझ्नुभयो। र आयो अब पक्ने साथीहरू, अब यहाँ आइसकेपछि घन्टी त बजाउनु पऱ्यो होइन। सो त्यही हो। अब यो ढुङ्गा मैले अघि जुन यो ढुङ्गामा अघि चाहिँ म यो जुन डुङ्गामा बसेर भिडियो बनाएको थिएँ नि होइन, तर यो डुङ्गा चाहिँ यो तालमा चाहिँ तर्छ कि तर्दैन अभिषेक? यो जुन यो डुङ्गा छ नि यसमा यो के अरे भनौँ न तर्दो होला कि नतर्दो होला नि?
यसको कन्डिसन राम्रै छ के अरे,
तर्छ।
तरिराखेकै हो, तर खै के भएर
ल साथीहरू, मैले चाहिँ एउटा त्यहाँ एउटा चिज देखेँ होइन, त्यहाँ के के रहेछ होइन, अब म तपाईँहरूलाई त्यहाँ देखाउँछु। त्यही हो साथीहरू, मैले चाहिँ यहाँको जानेको बुझेको कुरा चाहिँ यहाँका व्यक्तिहरूले चाहिँ सबैजनाले पैसा उठाएर चाहिँ यो जुन यो बरातल बनाउनुको लागि चाहिँ जस्तै कि बाहिरदेखिबाट पर्यटकीय क्षेत्रको लागि, यो पर्यटकीय क्षेत्रको लागि बनाएको भनौँ न, अब घुम्न आउने ठाउँ एउटा पर्यटकीय क्षेत्र बनाउँ भने चाहिँ यहाँको व्यक्तिहरूले चाहिँ यो एउटा बराताल बनाइएको रहेछ होइन। जुन त्यहाँ मैले हेर्दाखेरि अनि त्यो पढ्दाखेरि होइन, त्यो बोर्ड चाहिँ मैले देखाएको छैन, म देखाउँछु होइन। त्यही हो। अब चाहिँ मेरो मोबाइलमा धेरै चार्ज पनि छैन र हामी यहाँ थम्बनेलमा राख्ने फोटो र युट्युब, टिकटक ल सोसियल मिडियामा हाल्ने फोटो भिडियोहरू खिच्छौँ। अनि ल हेर्नुहोस्, यहाँ चाहिँ बराहतालको बारेमा चाहिँ बराह श्री बराह मन्दिर एवं ताल, अब यहाँ बराहतालको बारेमा लेखिएको रहेछ होइन। सो मैले यहाँ तपाईँहरूलाई पढेको छुइनँ होइन, किनकि मेरो मोबाइलमा चार्ज धेरै छैन। सो म चाहिँ यहाँ छोटो मिठो पढ्छु। अनि यो चाहिँ welcome to Bhakunde homestay view tower Bhakunde. यहाँ कुन कुन ठाउँ छ त, अनि यहाँदेखिबाट जान चाहिँ कति मिनट लाग्छ त भनेर चाहिँ यहाँ जुन छ नि त भक्नु है। अब यो ठाउँ, अब यहाँ चाहिँ कुन कुन ठाउँ छन्, यहाँ चाहिँ वार्ड अफिस, भकुण्डे ताल, view tower, homestay. अनि यहाँबाट कति कति अब यहाँ यो बरातालदेखिबाट भकुण्डेदेखिबाट कति कति किलोमिटर लाग्छ त, अनि चाहिँ कति कति मिनट लाग्छ त, अनि त्यसपछि चाहिँ यो हाउस कति कति घन्टा लाग्छ, अनि हाइट कतिमा छ भनेर चाहिँ रहेछ। अनि यो जुन यो नक्सा देख्नुभएको छ नि, यो चाहिँ आउने जाने, यो जस्तै कि अब मान्छेहरूले चिनेन भने यो यही नक्सा हेरेर होइन। अनि यहाँ चाहिँ gravel, hill post, homestay, school, temple, track, pitch road, bridge, museum, view tower अनि भैरवस्थान टेम्पल। यो चाहिँ अब के हो थाहा भएन, तर चाहिँ भए पनि यो चाहिँ एउटा बाहिर घुम्न आउने मान्छेले चाहिँ यो हेर्दा थाहा हुन्छ कि यो ठाउँ चाहिँ यस्तो यस्तो।
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू यो बराहतालदेखिबाट बिदा भएको होइन। अब हाम्रो मोबाइलमा चार्ज पनि छैन, तर यो पालि चाहिँ हाम्रो फोटोसुट गर्ने, भिडियो सुट गर्ने, अब हामीले यहाँ कसरी भिडियो बनाउने भनेर सोचेका थियौँ, तर यो मोबाइलको चार्ज नभएको कारणले आज हामीहरू छिटै फर्किनु पर्यो। अब हामीहरूले त्यहाँ पनि छिटो छिटो उसमा गरेको होइन। सो अब फेरि अर्कोचोटि आउनुपर्छ अभिषेक। ल अब हामीहरू चाहिँ यहाँबाट लाग्छौँ।
कि
फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू बराहतालदेखिबाट चाहिँ घरमा आइसक्यो होइन। सो आज चाहिँ होइन के अरे आज चाहिँ बराहतालमा जाने क्रममा के के भयो भने होइन, उकालो मुखो चाहिँ खोइ थाहा थाहा होइन, अब ठाटै उकालो त तान्न कि सिङ्गलमा चाहिँ फेरि मजाले जाने चाहिँ होइन। त्यही हो, बाटो अलिकति लडियो, लडिसकेपछि अनि तेल पनि खायो होइन, र 2 लिटर तेलले चाहिँ मजाले पुग्यो के होइन। सो त्यही हो। अब आज चाहिँ अलिकति हाम्रो रहर चाहिँ मेटिएन होइन, किनकि अब हाम्रो यो मोबाइलको चार्ज अलि धेरै हुन्थ्यो भने तर हामीहरूले कसरी भिडियो बनाउने सोचेका थियौँ, तर मोबाइलको चार्ज भएनको कारणले हामीहरूले त्यो फोटो सटो खिच्यौँ। अनि त्यो बराहतालमा गएर अनि युट्युबको लागि, टिकटकको लागि, अब सोसियल मिडियाको लागि चाहिँ हामीहरूले आफूलाई चाहिने भिडियोहरू खिच्यौँ। तर हामीहरूले यस्तो मजाले भिडियो बनाएर बनाउँछौँ भनेका सोचेका थियौँ, तर त्यो भएन होइन, त्यो अधुरो भयो होइन। अनि त्यहाँको बराहतालको बारेमा अलिकति जानकारी दिएँ। त्यही हो, अब चाहिँ इन्ट्रेस्टिङ, अब एकदम रहर चाहिँ मेटिएको छैन, तर अर्कोचोटि जाँदाखेरि चाहिँ अवश्यको बाइक लिएर जानेछ। अहिले चाहिँ अवश्यको बाइक ग्यारेजमा थन्केको छैन। सो त्यही नै हो, अब आउने बेला चाहिँ भिडियो बनाउन पाइनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु होइन। त्यही हो, अब आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि छेउमा रहेको बेल आइकनलाई त्यो चाहिँ अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.